शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारको ध्यान मुलुकको समृद्धि र सुशासनमा केन्द्रित भएको र मुलुकमा सुशासन कायम हुने भय र डरले कांग्रेस–एमाले गठबन्धन बनेको बताएका छन्। उनले रहस्यमय ढंगले संविधानमा छेडखानी गर्ने प्रयास भएको र कांग्रेस–एमाले गठबन्धन प्रतिगमनतर्फ उन्मुख रहेको आरोप लगाए। नियत सफा भए दुई ठूला दल मिल्न बन्द कोठा र मध्यरात चाहिन्छ भन्दै उनले प्रश्न गरे।
नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ? झुटमुट र कुतर्क। मैले त्यो सबै भने यहाँ तपाईहरुलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न।
दाहालले दुई दललाई कसले मिलाएको हो भन्ने प्रश्न भएको भन्दै राष्ट्रिय सहमतिको नाममा जनतालाई गुमराहमा राख्न खोजिएको धारणा राखे। उनले आफू अल्पमतमा परेपछि संसद विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेकाहरूले आफूलाई नैतिकताको पाठ पढाउने प्रयास गरेको तर्क गरे। उनले संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा ठूलो लगानी भएको उल्लेख गर्दै यसलाई माओवादीले कमजोर नबनाउने र बनाउन पनि नदिने स्पष्ट पारे।
तत्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला।
उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, समुदायको दशक लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको भन्दै उनले आउने दिनमा पनि त्यसरी नै बचाइने जिकिर गरे।
लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरुको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरुको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु।
दाहालले वस्तुत सरकारको सफलता नै सरकार ढाल्ने विडम्बना बन्न पुगेको जिकिर गरे। उनले विभिन्न प्रकरणको अनुसन्धानलाई सक्रिय रूपमा अघि बढाउन खोज्दा अहिलेको परिस्थिति सिर्जना भएको समेत बताए। विश्वासको मत र प्रधानमन्त्रीको पदका विषयमा आफू कहिल्यै चिन्तित नभएको उल्लेख गर्दै उनले दलहरूलाई पारदर्शी राजनीति गर्न सुझाव दिए। दाहालले संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको स्मरण गरे। उनले जनताले शक्ति देखाउने बेला आएको भन्दै जनताले शक्ति नदेखाए देश अप्ठ्यारो अवस्थामा जाने उल्लेख गरे। दाहालले बालुवाटारबाट सिंहदरबारको शासन चलाउने गलत परम्परा तोडेको भन्दै आफ्नो नेतृत्वको सरकार राम्रो अङ्कका साथ उत्तीर्ण भएको दावी गरे।